नमस्कार, म जगदीश खरेल। आज हामी मुख्यमन्त्रीको दावेदार समेत रहनुभएकी नेकपा एमाले प्रदेश नम्बर 3 को प्रमुख पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेको र करिब करिब 45 वर्षभन्दा लामो राजनैतिक अनुभव सङ्घाल्नुभएकी अष्टलक्ष्मी शाक्यसँग उहाँको अनुभूति आज साटासाट गर्नेछौँ। आजको हटसिटमा अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कहिलेकाहीँ यो कर्मको साथमा भाग्य पनि चाहिँदो रहेछ, समयभन्दा अघि र भाग्यभन्दा बढी पाइँदो रहेनछ भन्ने पनि लाग्छ कि लाग्दैन तपाईँलाई?
म भाग्यमा विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु, श्रममा विश्वास गर्छु, मेहनतमा विश्वास गर्छु। किन भन्दाखेरि मैले चाहिँ नि द्वन्द्ववाद, मार्क्सवाद द्वन्द्ववादको आदर्श सिद्धान्तलाई आत्मसात गरेर हिँडेको मान्छे। त्यसो भएको हुनाले म कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यसबाट नै प्राप्ति हुन्छ भनेर मैले अहिलेसम्म बुझेको त्यही हो।
तपाईँको राजनीतिक जीवन 45 वर्षभन्दा बढीको भएछ हैन?
सालाखाला त्यही भन्नु पऱ्यो। म 28 सालदेखि लागेको, 36 सालदेखि पूर्णकालीन भूमिगत भएर चाहिँ हिँडेको, त्यसपछि खुल्ला परिवेशमा चाहिँ अनि फेरि राजनीति निरन्तरता नै अहिलेसम्म निरन्तरता दिइराखेको।
नेवारको छोरी, काठमाडौँमा जन्मेको, हुर्केको, बढेको, गाह्रो थिए होलान् पक्कै पनि ती दिनहरू।
अब त्यो बेलाको कुरा गर्दाखेरि अहिले सम्झिँदाखेरि मलाई पनि दन्ती कथा जस्तो लाग्छ। अब अहिले बताउन थाल्यो भने पनि त्यो हो कि होइन भन्ने चाहिँ नि लाग्न सक्छ। अब हाम्रो जस्तो एक त त्यो बेला निरङ्कुश पञ्चायत व्यवस्था होइन, एकतन्त्रै व्यवस्था, राजनीति गर्नको त के राजनीतिको र पनि उच्चारण गर्न पाउँदैन थिए।
अलिकति छोटोमा साटौँ न,
राजनीति गर्नेहरूलाई त तपाईँ हामीले देखिराखेकै थियौँ होइन, जेल नेल यातनादेखि लिएर सबै भोग्नु पर्थ्यो। दोस्रो भनेको अब हाम्रो समाज महिलाको हिसाबले अनुकूल थिएन होइन, र महिलाले राजनीति गर्ने कुरा त परकै कुरा थियो त्यो बेला। पुरुषहरूले त राजनीति गर्न नसक्ने अवस्थामा महिलाले राजनीति गर्ने कुरा परकै कुरा थियो। अब अर्को भनेको मेरो परिवार भनेको राजनीतिको र पनि प्रभावित नभएको परिवार, अत्यन्तै व्यापारी उद्यमशीलताको परिवार हो।
कसरी आउनुभयो त तपाईँ राजनीतिमा?
र मलाई चाहिँ नि अलि एसएलसी, मैले चाहिँ नि एसएलसी मेरो साथीभाइकै सङ्गठनबाटै भन्नु पर्यो, एसएलसी मैले चाहिँ नि कान्तिश्वरीबाट एसएलसी दिएँ। एसएलसी दिइसकेपछि जुन बाँकी समय हुन्छ नि, रिजल्ट नआएसम्मको बाँकी समय, त्यो बेला पनि हामीलाई चाहिँ के लाग्थ्यो भने केही सिक्नुपर्छ, छोरी भएर पनि केही गरेर देखाउनुपर्छ, केही सिक्नुपर्छ, गर्न सक्छौँ हामीले पनि, यत्तिकै चाहिँ सीमित भएर घर परिवारमा बिहाबारीमा मात्रै रमाएर बस्नु हुँदैन भन्ने चाहिँ नि लाग्थ्यो। थोरै कुराहरू त्यस्तो लाग्थ्यो। त्यसपछि चाहिँ नि हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि अब यो बाँकी समयलाई उपयोग गरौँ, समयलाई सदुपयोग गरौँ, उपयोग गरौँ अब भनेर चाहिँ नि हामीले, म झोछेमा जन्मेको, झोछे हो मेरो घर। त्यसपछि बसन्तपुरमा चिनिया लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा चाहिँ हामीले भाषा सिक्न गयौँ। खास गरिकन म, सुलोचना मानन्धर, मेरो टोलकै साथी सुलोचना मानन्धर, दुईजना हामी भाषा सिक्न गयौँ। त्यही भाषा सिक्ने दौरानमा धेरै साथीहरूसँग भेट भयो। त्यहाँ चिनिया लाइब्रेरी पनि रहेछ, त्यहाँ पुस्तकालयहरू धेरै पुस्तकहरू रहेछन्। त्यसपछि त्यो पुस्तकहरू चाहिँ हामीले पढ्न थाल्यौँ। चिनको ल्युलानको जीवनी, जेनी मार्क्सको जीवनी, ल्युसनको जीवनी, त्यसपछि चिनिया क्रान्तिको बारेमा होइन धेरै किताबहरू चाहिँ दैनिक ल्याएर पढ्न थाल्यौँ। त्यसपछि हामीलाई पढाउने शिक्षक महेशमान, डाक्टर महेशमान श्रेष्ठ, त्यो बेला महेशमान मात्रै हुनुहुन्थ्यो गुरु, उहाँले चाहिँ नि हामीले भन्यौँ हामीलाई के कुरा सिकाइदिनुहोस् न, धेरै कुरा बुझ्या पनि छैन, अब भर्खर हामी त अब युवा अवस्था, केही सिकौँ केही गरौँ भन्ने चाहिँ लाग्थ्यो। त्यसो भएको हुनाले हामीलाई चाहिँ चिनको बारेमा अलिक बुझाइदिनु, सिकाइदिनुहोस्। कम्युनिस्ट पार्टी देश भन्छ, कस्तो देश हो, राम्रो छ भन्छ, त्यहाँ धनी गरिब पनि छैन भन्छ, महिलालाई हेरेर सम्मान गर्छ भन्छन्, त्यसैले अलिकति बुझाइदिनुहोस् न भनेर भनेपछि उहाँले हामीलाई सम्पर्क गर्नुभयो। त्यसपछि उहाँले घरमा बोलाउन थाल्नुभयो। घरमा बोलाउनु भएपछि चाहिँ नि तपाईँलाई चाहिँ सिक्न मन लाग्छ होइन भन्नुभयो, सिक्न मन लाग्छ भनेपछि त्यसपछि चिनको बारेमा बताइदिनु भयो, चिनिया क्रान्तिको बारेमा थोरै बताइदिनु भयो। त्यसपछि हाम्रो समाज कस्तो छ त, हाम्रो समाजमा किन विभेद छ, किन शोषण छ, किन राजनीति गर्न सक्दैनौँ, किन हामीलाई बोल्ने लेख्ने अधिकार खोसिएको छ, यसलाई कसरी परिवर्तन गर्ने भनेर कसरी क्रान्ति गर्ने, बिस्तारै त्यसरी चाहिँ नि उहाँले सिकाउन थाल्नुभयो। बिस्तारै सम्पर्क बढ्दै गयो। अनि त्यसपछि उहाँले चाहिँ नि अब त्यसको लागि त साथी धेरै बनाउनु पर्छ, त्यसमा पनि विचार मिल्ने साथी बनाउनु पर्छ, जो पाइ त्यो साथीले क्रान्ति गर्न सक्दैन, क्रान्ति गर्नुपर्छ। त्यसको लागि चाहिँ नि क्रान्ति नगरी परिवर्तन हुँदैन, यो निरङ्कुश व्यवस्था पनि जाँदैन, यो पञ्चायत व्यवस्था पनि जाँदैन।
क्रान्ति गर्नुपर्छ। क्रान्ति गर्नको लागि चाहिँ नि सहरमा पनि गरिबहरूलाई समेट्नुपर्छ, मजदुरहरूलाई समेट्नुपर्छ, गाउँमा गएर गाउँको किसानहरूलाई समेट्नुपर्छ, गोलबन्द गर्नुपर्छ। त्यसो भएपछि मात्रै हामीले क्रान्ति झन् गर्न सक्छौँ भनेर अलिक सिकाउन थाल्नुभयो। साथी बनाउने तरिकाहरू सिकाउन थाल्नुभयो। त्यसपछि हामीले क्रमशः त्यही चाहिँ आकर्षित हुँदै गएँ।
कम्युनिजमतिर आकर्षित हुँदै जानुभयो तपाईँहरू, साथीहरू बनाउँदै गयो।
अब थाहा नपाउँदै नपाउँदै हामी त ए कम्युनिस्ट पार्टी पो राम्रो रहेछ त, को घरमा त कसैलाई थाहा दिने अवस्था पनि थिएन
घरमा खुल्ला थिएन जसको लागि क्याम्पस पढ्न जानुहुन्थ्यो अनि लाग्न चाहिँ पार्टीतिर लाग्नुहुन्थ्यो।
पार्टीतिर। अनि बिहान बिहान चाहिँ नि कलेज जाने, बिहानै कलेज जाने, त्यसपछि कलेजबाट चाहिँ नि अलिकति त्यहीँबाट चाहिँ नि अब पढ्नेतिर होइन, अब राजनीतितिर धकेल्यौँ।
धेरैचोटि फेल हुनुभयो
त्यसपछि विभिन्न साथीहरूसँग सम्पर्क गर्ने, बस्ने, छलफल गर्ने। अनि कलेजमा अब जाँच दिइराखेर पनि अब पास होला भन्ने डरले, किन भन्दाखेरि अब राजनीतितिर लागिसकेपछि त्यहाँबाट अविश्वास गर्ला भन्ने डर भयो होइन।
कलेजमा, धेरैचोटि फेल भइयो।
अब हामीलाई घरको माया भन्दा पनि, आमाबाउको माया भन्दा पनि पार्टीको माया लाग्न थाल्यो, राजनीतिको माया लाग्न थाल्यो कि
बुवा आमाको आँखा छल्न कलेज चाहिँ गइराख्नु पर्यो, बाँकी चाहिँ पार्टीको काममा
गइराख्ने, पार्टीको काम गर्ने। अनि बेलुका पनि अब भाषा सिक्न जाने, त्यहाँ पनि साथीहरू भेट हुन्थ्यो। अनि यस्तै यस्तै समाज परिवर्तनको कुराहरू हुन्थ्यो। अनि त्यसपछि चाहिँ नि विभिन्न सिक्नुपर्छ, महिला भएर सिक्नुपर्छ, हामी सबै मिलेर सिक्नुपर्छ भन्ने खालको हुन्थ्यो। अनि त्यसपछि आँखा आमा बाउकै आँखा छलेर ढाँटेर, ढाँट्ने कुरा त हामी सिपालु नै भइसकेका थियौँ, आमा बाउलाई ढाँटे नै कि।
है। बुबा आमाले खोजेको केटासँग पनि बिहा भएन छ तपाईँको।
बुवा आमाले त अब म धेरै चाहिँ नि सक्रिय हुन थालिसकेपछि, म शिक्षिका पनि थिएँ, बालसेवा स्कुलमा पढाउँथेँ, त्यहीँबाट मलाई चाहिँ बालसेवा स्कुल पनि प्रगतिशील स्कुल थियो, त्यहीँबाट मलाई धेरै बल पनि मिल्यो। अनि त्यसपछि चाहिँ नि अब म धेरै सक्रिय हुन थालिसकेपछि घरमा पनि नबस्ने, अनि शुक्रबार भएपछि गाउँ जाने, शनिबार फर्किने, साथीहरूसँग मिलेर गाउँमा गएर बुझाउने सिकाउने
त्यति बेला कि छोरी,
थालेपछि अनि समाजले कुरा काट्न थाल्यो, छिमेकीले कुरा काट्न थाल्यो। यो पहिला त मलाई ज्ञानी भन्थ्यो सबैले, साह्रै ज्ञानी नाइ नै भन्थ्यो, नाइ भनेर माया गर्थ्यो, ज्ञानी छोरी भन्थ्यो। पछि यसरी गर्न थालिसके आमाबाउले पनि नटेर्ने भइसकेपछि समाजले कुरा काट्न थाल्यो, छिमेकीले कुरा, आफन्तले कुरा काट्न थाल्यो, आमा बाउलाई असह्य भयो। यो चाहिँ झन् ज्ञानी भनेको छोरी त उत्ताउली भयो होइन, नटेर्ने भयो, कहाँ बेपत्ता हुन्छ, अनि रात रात बेपत्ता हुन्छ भन्न थाल्यो। त्यसपछि सुपारी लिएर, हाम्रो नेवार कल्चरमा त सुपारी लिएपछि त व्यापक हुन्छ नि त, सुपारी मलाई थाहा नदिकन लिनुभयो। सुपारी लिन थालिसकेपछि पछि थाहा पाएँ। अनि आमासँग कुरा गरेँ, अनि बुवासँग, अब आमा बुवा कडाइ हो कि मेरो, अलि चाहिँ नि स्वाभिमानी राख्ने पनि हो, अब अलिकति आत्मनिर्भर खालको, स्वाभिमानी खालको, कुल घराने।
कुल घराना, आफ्नो संस्कृति परम्परा,
अब किन भन्दाखेरि अब त्यो ढङ्गले नै अब तीर्थबहादुर शाक्य, कुलमाई शाक्य भनेपछि चाहिँ नि एउटा समाजमा स्थापित नाम हो, सबैले मान्ने नाम हो, त्यस्तो खालको परिवार। त्यसपछि अलिकति अब यो छोरीले इज्जत पो फ्याँक्छ कि क्या हो भनेर हतार हतार बिहा गर्न लागेको थियो। मैले चाहिँ मानिनँ, अनि नमाने विद्रोह भयो। अनि बल्ल बल्ल चाहिँ सुपारी फिर्ता गर्न लगाएँ। त्यसपछि मेरो चाहिँ अब पढ्न पनि बन्देज भयो, कलेज जाने पनि बन्द भयो। त्यसपछि साथीभाइसँग सम्पर्क पनि टुट्यो। अनि मलाई आफ्नै घरमा बन्दी भयो। म घरमा आफ्नै घरमा अनि थुनेर मलाई राख्नुभयो, मलाई थुनेर सम्पर्क सम्पूर्ण विच्छेद भयो।
आफ्नै घरमा बन्दी हुनुभयो तपाईँ? ए थुनेरै
त्यसपछि यातना कुटपिट त दिनु पाउँथेँ मैले।
यातना पनि पाउनुभयो?
यातना अब मेरो किन भन्दाखेरि उहाँहरूको इज्जतमा दाग लाग्ने भइसकेपछि छोरी भनेर पनि नहुँदो रहेछ नि त, त्यस्तो खालको अब संस्कार संस्कृति। त्यसपछि मलाई चाहिँ प्रत्येक दिनमा म बेलुका फर्केपछि मैले प्रत्येक आज चाहिँ मलाई अब कुटपिट हुन्छ भन्ने मैले मन बनाएरै आउनु पर्थ्यो। मैले यातना प्रत्येक दिनमा खान्थेँ। अनि बिहा तोडिसकेपछि त अब सम्पूर्ण भनौँ न, बुवाको रिस, आमाको रिस, दाजुको रिस सम्पूर्ण खनियो नि त।
परिवार नै तपाईँलाई जेल भयो।
जेल भयो। अब थुनेरै मैले लामो समय बस्नु पर्यो र यातना त भनेर साध्यै छैन, कुटपिट त दैनिक जस्तै भयो। तर मेरो मनमा चाहिँ नि अझै पनि त्यो बेला पनि मेरो मनमा भनेको म जनताकै सेवा गर्छु, किन मैले जनताको सेवा गर्ने पर्छ भन्ने सिकाएको थिएँ, परिवर्तन ल्याउनु पर्छ भन्ने सिकाएको थिएँ। मेरो गुरुबाट मलाई त्यही सिकाउनु भएको थियो। त्यसैले म चाहिँ नि यो परिवार केही पनि होइन, मैले जनताको सेवामा म जानुपर्छ र म निस्वार्थी भएर जनताको सेवा गर्नुपर्छ भन्ने मैले त्यही पाठ चाहिँ नि मैले सिकाएको थिएँ।
कतिखेर तोड्नुभयो त परिवारको घेरा तपाईँले?
अब त्यसपछि त्यो थुनेर बस्नु परेपछि मैले अब सोचेँ अब यो परिवारमा बसेर मलाई राम्रो हुँदैन। मैले म माउसीटुङको विचारबाट प्रभावित थिएँ। माउसीटुङको सानो रेड बुक किताब छ कि, रेड बुक जनताको सेवा गर, त्यसमा रेड बुक भन्छ, सानो रातो किताब। त्यो त्यहाँभित्र पनि लुकाएर राखेको थिएँ मैले, घर मेरै जिउभरि जिउमा लुकाएर राखेको थिएँ। त्यो बेला बेलामा चाहिँ नि थाहा नदिने गरी पढ्थेँ म।
आफ्नो साहस उकास्थेँ। अनि मेरो साथीहरूसँग सुटुक सुटुक मैले चिठीपत्र गरेको थिएँ, मलाई यस्तो छ यस्तो छ यस्तो छ, अब कुनै दिन म चाहिँ निस्किन्छु यो घरबाट, म बस्दिनँ भनेर चिठीपत्र लेखिदिएको थिएँ। अनि पार्टी सम्पर्क पनि टुटिसकेको थियो कि हाम्रो नेकपा तत्कालीन मालेसँग पनि सम्पर्क भएको थिएन र पहिलाको चाहिँ महेशमान श्रेष्ठ पनि बिरामी भएको कारणले गर्दा उपचारमा जानुभयो। त्यसपछि हाम्रो नेतृत्व पनि थिएन, सम्पर्क पनि थिएन। हामीले विचार मिल्ने साथी 60 जना बनाएका थियौँ चिनिया भाषा पढ्ने, उहाँहरूको बिचमा चाहिँ हामीले अध्ययन समूह बनाएका थियौँ। अध्ययन समूह भनेर केही न केही त चाहियो नि सहारा, एक आपसमा साथीहरूलाई सिकाउनु पर्यो, एकजुट त गर्नु पर्यो भनेर म, सुलोचना मानन्धर, हाम्रो सुमन श्रेष्ठ दुर्गालालको छोरा, हाम्रो कवि दुर्गालालको श्रेष्ठको छोरा, 3 जना मिलेर अध्ययन समूह गठन गरेर 60 जना साथीहरूलाई एकजुट पारेर हामीले मिटेरी पत्रिका भनेर मिटेरी पत्रिका पनि निकाल्यौँ, हस्तलिखित थियो। त्यो बेला त अब लुकीछिपी नै हो सबै कुराहरू, लुकीछिपी गर्थ्यौँ, गाउँमा जान्थ्यौँ,
त्यति बेला बाहिर आइसक्नु भएको थियो परिवारबाट तपाईँ
बाहिर आएको थिएन। त्यो लुकी सम्पूर्ण लुकीछिपी नै गरिराखेँ, लुकेरै गरिराखेँ बाहिर।
लुकेरै? बाहिर कतिखेर आउनुभयो तपाईँ?
त्यसपछि मलाई थुनिसकेपछि मैले सोचेँ अब यो घरमा बसेर हुँदैन, मैले जनताको बिचमा जानुपर्छ, मैले अब पार्टी काममा लाग्नुपर्छ भन्ने सुने मैले सोचेँ। सोचिसकेपछि मैले चाहिँ आमा बुवालाई चाहिँ खास गरिकन आमालाई प्रभावित पार्ने काम गरेँ। म अब तपाईँले भनेको सबै कुरा मान्छु, म कहीँ पनि जान्न, म यो घरमा तपाईँले जे जे अराए त्यो त्यो काम गरेर बस्छु, म अब चाहिँ तपाईँको चाहिँ ज्ञानी छोरी भएरै बस्छु भनेर आमालाई, आमा न हो, आमाको मन न हो। अनि त्यसपछि आमा प्रभावित हुनुभयो, यो छोरी ज्ञानी भई, हामीले भनेको मान्ने भई भनेर ताला खोलिदिनु भयो। म बाहिर निस्केँ। त्यसपछि
त्यतिन्जेल कोठाबाट बाहिर निस्किनु भएको छैन?
थिएन।
ओहो,
अनि त्यसपछि अनि आमाले छोडिदिनु भयो, ताला बन्द भयो, ताला खुल्ला गरिदिनु भयो। ल अब ज्ञानी छोरी, ल ज्ञानी छोरी भएर बस, हामीले भनेको मान्नुपर्छ है, कहीँ जान पाउँदैन भन्यो। तर पनि बाहिर पठाएको थिएन, हुन्छ भनेर भने। अनि त्यसपछि तरकारी जाने बहानामा बाहिर जान्थेँ म। आमा तपाईँलाई गाह्रो भयो, म काम गर्छु त्यो भनेर भन्थेँ। जे होस् आमालाई छल्ने काम ढाँट्ने काम मैले अझ गरिराखेको थिएँ।
त्यसपछि बाहिर निस्किनु भयो,
त्यसपछि अनि मैले के सोचेँ भन्दाखेरि बाहिर सम्पर्क गरेँ, रघु पन्त, हाम्रो रघु पन्त होइन, युवराज कार्की, सीता खड्का, अनि त्यसपछि लगाई चाहिँ अब मन्जुल रामेशसँग त भेटघाटै थियो। अनि तत्कालीन नेकपा मालेसँग सम्पर्क जोडिरहेको थियौँ कि हामीले बाहिर त जाने, कहाँ जाने थाहा छैन। अब लक्ष्य त छ, उद्देश्य छ जनताको सेवा गर्ने, तर कसरी गर्ने अनि कुन पार्टीमा जाने त्यो पनि थाहा थिएन।
कहाँ कसरी भन्ने।
त्यसैले हामीले बिचमा चाहिँ नि नेकपा माले, तत्कालीन माले पार्टी गठन भइसकेको थियो नि त, अनि उहाँहरूसँग सम्पर्क जोडेँ, रघु पन्त, युवराज कार्कीहरू मार्फत।
अमृत बोहरासँग कहिले भेट भयो तपाईँको?
घरबाट निस्केपछि मात्रै मैले दुई पन्नाको चिठी लेखेँ। मैले 36 सालमा, 36 साल पुस 4 गते दुई पन्नाको चिठी लेखेँ। त्यो चिठीको सम्बोधन पनि आमा बाउलाई थिएन, चिठीलाई नै थियो। चिठी मेरो कुरा भनिदिनु आमा बाउलाई भनेर, मेरो कुरा म आमा बाउलाई सुनाइदिनु, भनिदिनु, म अब यो जिन्दगीमा घर फर्किन्न भन्ने चिठी लेखेको थिएँ दुई पन्नाको, 36 साल पुस 4 गते।
36 सालमा पुष्ट
अनि आमा कसरी घर निस्किने भन्ने लाग्यो, फौज जाने बहाना बनाएँ। त्यसपछि आमा हाम्रो त गरगहना लाउनुपर्छ, मैले जिन्दगीमा गरगहना लाउँदिनँ थिएँ, सुन भनेको म लाउँदै लाउँदिनँ थिएँ।
त्यो दिन लाइयो,
त्यो दिन चाहिँ आमा लाइयो भने आमा मागेँ, म फौज जाने भनेपछि लाउनुपर्छ, सबै मागेँ, नभए पत्याउँदैन। सबै मागिसकेपछि पोको पारेँ। अनि त्यसपछि पोको पारेर चिठी बुवाको सिरानीमा हालिदेऊ भनेर बहिनीलाई दिएँ मैले। त्यसपछि त्यो पोको पारेर निस्किन खोज्छु, निस्किनै सकिनँ मैले। म एकदम जिउ भारी भयो, अब त मेरो त जिन्दगी त अब त यो घरमा फर्किनु त यसरी भएन, अब म कहाँ कहाँ लान्छ थाहा पनि छैन, कहाँ जाने पनि थाहा छैन मेरो, म अन्यलै थिएँ नि त।
इमोसनल भयो
तर पनि मैले अठोट कसेँ, अब जनताको सेवामा म जाने भनेर म सरासरी आँखाबाट एकदमै चाहिँ म एकदम कठोर हुँदै, बहिनी त बेसरी रुएँ, कहाँ जाने हो दिदी, कुन ठाउँमा जाने, कता जाने भन्ने त्यो पनि भन्ने स्थिति अवस्था थिएन। अहिले केही पनि नभन्नु, भोलि पर्सि भेटौँला भनेर अनि म त्यसरी निस्केको हो। सम्पूर्ण सम्पत्ति मेरो पार्टीलाई बुझाएर, मेरो जति पनि गरगहना ल्याएँ मैले त्यो सम्पूर्ण सम्पत्ति पार्टीलाई बुझाएर, एउटा लुङ्गी, एउटा चाहिँ खास्तो होइन, यसले बोकेर म निस्केको, अरू सबै बुझाइदिएँ पार्टीलाई। अनि त्यसपछि अब म बाहिर निस्केपछि त्यो बागमती अञ्चलको, बागमती अञ्चल कमिटी भन्छ नि त्यो बेला, त्यसको चाहिँ नि इन्चार्ज प्रमुख चाहिँ अमृत बोहरा हुनुहुँदो रहेछ होइन।
अमृत। हजुर,
अब मैले त चिनाए पनि थिएन नि त, श्याम उपनाम चाहिँ श्याम हो र उहाँको उपनाम श्याम थियो। अनि तपाईँलाई चाहिँ एकजना नेताले चाहिँ भेट्न आउँछ है भन्नुभयो। म त खुसी भएँ नि त, नेता भनेकै नभेटेको बेलामा खुसी भएँ, आउनुभयो। अनि उहाँले चाहिँ नि अब देखेपछि छक्क पर्नुभयो। पछि उहाँले भन्नुभयो नि त, एउटा त्यस्तो परिवारबाट होइन घर छोडै हिँडेको छ, अब कति दुःख पाउने हुन् थाहा छैन, पोको छ, बुझाएको छ होइन, अब कहाँ जायो कसरी टिकाउने होला, टिक्छ कि टिक्दैन त्यो बेला होइन, भूमिगतकालीन त्यस्तो कठोर अवस्थामा।
हातमा सुनको पोको छ।
अनि उहाँले चाहिँ अब तपाईँ चाहिँ नआत्तिनुहोस्, पार्टी छ, हामी छौँ तपाईँको साथमा, तपाईँ डर हुनुहोस्, तपाईँ भूमिगत जानुपर्छ भन्नुभयो। अब मलाई त भूमिगत भने पनि थाहा थिएन, अब भूमिगत त भन्नुभयो, अब भूमिमुनि लुक्ने हो कि त्यो पनि थाहा छैन, के हो भूमिगत भन्ने मलाई केही पनि थाहा थिएन। अनि पछि सबै सिकाउनु भयो, उहाँहरूले नै सिकाउनु भयो, यसरी जाने, यसरी जनताको बिचमा जाने हो भनेर भन्नुभयो। म खुसी भएँ, मैले चाहेको थियो जनता होइन। अनि कहाँ जाने भन्ने कुराहरू पछि छलफल पार्टीले निर्णय गरेर मलाई भएन, पछि मात्रै भयो।
बिहा त्यही साल भयो तपाईँहरूको कि
त्यसपछि 37 सालमा भयो, एक वर्षपछि मलाई अनि पिस्कर पठायो कि पार्टीले निर्णय गरेर सिन्धुपाल्चोकको पिस्कर गाउँमा पठायो।
कति सालमा बिहा भयो तपाईँहरूको? एक वर्षपछि।
त्यो भनेको थामी बस्ती, अल्पसङ्ख्यक थामी बस्तीमा पठायो। अब त्यो अत्यन्तै सङ्घर्ष भइराखेको अवस्था पनि थियो। त्यसपछि अत्यन्तै दुःख होइन, अत्यन्तै पीडा, अब भनौँ न अब गरिब अभावको ठाउँ रहेछ त्यो। पहिलोचोटि पिस्करमा गएँ, अमृत कंवर सँगसँगै म रातभरि हिँडेको छु, रातभरि। जिन्दगीमा त्यसरी कहिले पनि हिँडेको थिएन। रातभरि हिँड्दाखेरि मेरो खुट्टा सुन्नियो, रगत बग्यो होइन, अनेकौँ भयो, सबै सम्पूर्ण कुरा। अब त्यो सबै कुरा त्यागेँ, किन भन्दाखेरि क्रान्तिको लागि। मैले त परिवर्तन र क्रान्ति, जनताको सेवा, त्यति यति भावना बोकेर म रातभरि, किन बस चढ्ने अवस्था थिएन। अनि ललितपुर, काठमाडौँबाट ललितपुर, ललितपुरबाट त्यसपछि हुँदै हुँदै अनि मिलेको ठाउँमा स्वाट्ट बस चढ्यो, फेरि ओर्लिहाल्यो। किन उहाँको अमृत बोराको त यो ज्यानको धम्की थियो नि त, टाउको मूल्य टोकिएको थियो, त्यति खतरनाक उहाँ हुनुहुँदो रहेछ। पछि बिस्तारै थाहा भयो, उहाँले रातभरि लानुभयो। त्यसपछि उहाँको साथमा माधव पौडेल, जुन चाहिँ नि जेल ब्रेकबाट आउनुभएको थियो नि त, नखु जेल ब्रेकबाट आउनुभएको थियो, उहाँको पनि अब अत्यन्तै जोखिम थियो। उहाँहरू दुईजनाले मलाई डोर्याउँदै डोर्याउँदै अनि बाटो देखाउँदै लानुभयो।
अमृत कमरेडप्रति माया चाहिँ कतिखेरबाट पलायो?
त्यसपछि अब काम गर्न थालेँ होइन, पिस्करमा बसेर काम गर्न थालेपछि अब उहाँको घर पनि त्यही हो, पिस्करमै हो। त्यसपछि उहाँको जुन काम गराइ होइन, निष्ठा, पार्टीमा लागेको लगनशीलता, इमान्दारिता, त्यो सम्पूर्ण देखेपछि उहाँलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने लाग्यो मलाई। अनि सहयोग गर्नुपर्छ भन्ने लाग्यो। अब तर मैले भन्न सक्दिनँ थिएँ नि त, किन म त सानो कार्यकर्ता न हो, अब उहाँ त ठुलो नेता राखिदिन्छु।
उहाँलै प्रस्ताव गर्नुभयो होला।
अनि एकैचोटि त किन त्यस्तो हुन्थ्यो र होइन। काम गर्दै जाने दौरानमा चाहिँ अब उहाँलाई पनि यो उहाँलाई कसरी जोगाउने होला, मेरो नाम ज्योति थियो कि, भूमिगत नाम ज्योति, ज्योतिलाई कसरी जोगाउने होला, जोगाउने होइन, यत्रो घर छोडेर आइसक्यो, यत्रो चाहिँ सम्पूर्ण सम्पत्ति त्याग गरेर आइसक्यो, उहाँलाई पार्टीमा जोगाउनुपर्छ, टिकाउनुपर्छ भन्ने लाग्यो।
ए,
त्यसपछि चाहिँ नि अब उहाँले पनि मलाई साथ दिन तयार भयो होइन। अब मैले पनि उहाँ जस्तो निष्ठापूर्वक होइन, दृढतापूर्वक अब पछि चाहिँ नि अब उहाँले नै गर्नुभयो, किन अब उहाँ त नेता हो नि त, अब म त एउटा कार्यकर्ताले राख्नै सक्दिनँ थिएँ नि त, अप्ठ्यारो पनि थियो नि, भर्खर पार्टीमा गएको मान्छे अब एकैचोटि होइन, कसो पार्टी बुझाए पनि थिएन नि त, यो पार्टी त्यो पार्टी कस्तो हो भन्ने कुरा बुझाए पनि थिएन मैले, साँच्ची नै भन्दाखेरि होइन होइन, मैले धेरै कामको दौरानमै हामीले त्यस्तो खालको एकदम अनुशासन कडा थियो नि त त्यो बेला भनेको, अहिलेको जस्तो कहाँ त्यस्तो लुज होला, एकदम कडा।
प्रस्ताव उहाँलै गर्नुभयो तपाईँलाई? एकपटकमै मानिहाल्नुभयो तपाईँ कि कुर्नुभयो?
एकले अर्कालाई मन पराएर पनि पार्टीले स्वीकृति दिएन भने बिहा हुँदैन थियो।
स्वीकृति दियो पार्टीले।
पार्टीले स्वीकृति दिएपछि पछि धेरै लामो समयपछि हामीले सबै कुराहरू गऱ्यौँ।
भूमिगत कति समय रहनुभयो तपाईँहरू?
म 36 साल पुस 4 गतेदेखि भूमिगत होइन, घर छोडेर हिँडेपछि भूमिगत भएँ। 37 सालमा उहाँसँग बिहे भयो। त्यसपछि 46 साल बहुदल आइसकेपछि मात्रै खुल्ला भएको म
46 सालसम्म भूमिगतै।
46 सालसम्म भूमिगत। म पिस्करमा काम गरेँ, मैले काठमाडौँमा विभिन्न ठाउँमा बसेर काम गरेँ। त्यसपछि म 41 सालदेखि 46 सालसम्म झापामा बसेर काम गरेँ। किन भन्दाखेरि मसँग बालबच्चा भयो होइन, छोरी छ छोरा छ, बालबच्चा भयो भूमिगत कामकै दौरानमा। त्यसपछि अब त्यो बालबच्चा चाहिँ नि अब पार्टीको मलाई भन्नु, पार्टीले के प्रस्ताव राख्यो भन्दाखेरि बच्चा हेरेर बस्ने कि तपाईँले राजनीति गर्ने भन्यो। बच्चा हेर्ने भए त म त आमाबाबुले भनेकै ठाउँमा बिहा गरेर भइहाल्थ्यो नि होइन, त्यो ठुलो कुरै भएन नि त। त्यसो यो बच्चा भनेको पार्टीको सम्पत्ति हो, बच्चा कहाँ राखिदिनु पर्ने राखिदिनुहोस्, म चाहिँ भूमिगतै हुन्छु, म पार्टी कामै गर्छु, म पार्टी काम छोड्न सक्दिनँ भनेर भने मलाई त एकदम गाह्रो भयो नि त। अब बच्चा बोकेर दुध खाइरहेको थियो, बच्चा बोकेर बच्चालाई कहाँ राख्ने कता राख्ने, आफै त जोखिम, आफै त बस्ने ठाउँ थिएन।
त्यो बेला त अब अत्यन्तै गाह्रो थियो नि त भूमिगत ढङ्गले बस्ने।
गाह्रै थियो
सीमित चाहिँ सेल्टर हुन्थ्यो, एकदम थोरै सेल्टर, त्यो पनि अत्यन्तै भरपर्दो सेल्टर। सेल्टर चाहिँ तलमाथि भयो भने त त्यहीँ ज्यान जान्थ्यो नि त। त्यस्तो अवस्थामा सबै मान्छेले दिनै सक्दैन थियो, डर लाग्थ्यो नि त, अप्ठ्यारो हुन्थ्यो नि त। अनि त्यसपछि मैले पालै पालो चाहिँ बच्चालाई पनि छोड्ने, जनताकै घरमा बच्चाहरू राख्यो। राख्दाखेरि गाह्रो भयो, केटाकेटीले पनि धेरै दुःख पायो। किनभने छोरी राख्दाखेरि छोरीले त 5-6 ठाउँमा फेरिनु पऱ्यो कि, मिलेन, एक ठाउँमा राख्यो मिलेन, अर्को ठाउँमा राखेन, अर्को ठाउँमा राखेर मिलेन। बिचरा छोरीले त पछि त अब आमा बाउ त आमा बाउप्रति नै नकारात्मक भयो कि केटाकेटी।
है,
त्यहाँ अनि छोराले त चिन्दै चिनेन, बाउडीले आफै मात्रै चिनेको, छोराले त चिनेन हामीलाई। अनि मलाई दिदी भन्थ्यो, म भेट्न जाँदाखेरि दिदी आयो भनेर रमाउँथ्यो, यसो बिस्कुट लगिदिन्थेँ, तर आमा भनेर चिनाइन।
हो र?
जोखिम थियो नि त उनीहरूलाई पनि, बस्ने ठाउँमा पनि त जोखिम थियो। फलाना फलानाको छोराछोरी भनेपछि त त्यहीँ घेराउ हुन्थ्यो, त्यहीँ अनेकौँ हुन्थ्यो। छोरीलाई पनि ठाउँ ठाउँमा घेराउ भएर नि कस्तो बल्ल बल्ल बचाउँदै होइन, त्यहाँबाट निकाल्दै, घरबाट निकाल्दै त्यसरी अर्को ठाउँमा सार्नु पर्यो। अनि त्यस्तो भयो। अनि अब दिदीभाइ पनि चिनेको थिएन, पछि मात्रै हाम्रो परिवार थिएन, छोरा एकातिर, छोरी एकातिर, आमा एकातिर, बाउ एकातिर, हामी पनि सँगै थिएनौँ।
ए दिदी र भाइबिच पनि चिनजान थिएन।
अब अर्को जिम्मेवारी एउटा, मेरो जिम्मेवारी अर्को, छोराछोरी अलग अलग। अनि बौद्धलाई आइसकेपछि जब हामीलाई चाहिँ पार्टीले चाहिँ अब काठमाडौँ जाऊ भन्यो नि त, अब काठमाडौँ गएर आफ्नै ठाउँमा बसेर काम गर्ने भनिसकेपछि छोराछोरी ल्याउनु पऱ्यो नि। अनि छोराछोरी फर्काउने क्रममा मात्रै हामी म आमा बा भनेर चिनाएको, दिदी भाइ भनेर चिनाएको, तर छोराले पत्याएन। त्यो अब तँ भन्थ्यो, तँसँग बस्दिनँ, झापै लैजाऊ, मेरै आमाबाउकोमा लैजानु, तँसँग बस्दिनँ भनेर धेरै झगडा पनि भयो। एक रात हराए पनि छोरा, झापा जान्छु भनेर हिँड्या काठमाडौँ ल्याइसकेपछि बल्ल बल्ल अनि हामी परिवार हो, हामी चारजना परिवार हो भनेर हामी डेरामा बस्यौँ, एउटा डेरा खोजेर बस्यौँ। तर के बस्यो, केही थिएन हामीसँग, खाने चिज थिएन, भाँडाकुँडा थिएन, पैसा थिएन, केटाकेटीलाई चाहिँ नि पाल्नै गाह्रो भयो है।
डेरामा बसियो।
अब त्यो अत्यन्तै गाह्रो भयो। भूमिगत जीवनमा त कम्तीमा पनि साथीभाइले सहयोग गर्थ्यो होइन। अनि पार्टी पनि अहिलेको जस्तो कहाँ थियो र, पार्टीसँग पनि पैसा छैन, थिएन नि त, दुःख थियो पार्टी पनि, दुःखले जोहले हुर्काउनु पर्थ्यो। यति यति पैसा दिएको पनि हामीले बचाएरै चाहिँ नि राख्थ्यौँ। अनि त्यसो अवस्थामा पछि चाहिँ नि बहिनीले सहयोग गरे मलाई, कान्छी बहिनी जो चाहिँ नि मेरो सिरानीमा चिठी राखिदिएको बहिनी। तर यता परिवारमा पनि के भयो भन्दाखेरि अब म बाहिर निस्किसकेपछि आमा बुवाको झगडा भयो, सम्पूर्ण अरू बाँकी छोरीहरू पनि निस्केछ, सबैले घर छोडेर निस्केछ।
ए ए
अब एउटा आँट भयो, म निस्केपछि सबैलाई आँट भयो, अब सबैलाई कुटपिट सुरु भयो, मलाई मात्रै होइन अरू बहिनीलाई पनि कुटपिट सुरु भएपछि अनि त्यसपछि सबै दिदीबहिनी पनि निस्क्यो। अनि आमा बाको झगडा भएर आमा बा पनि निस्किनु भएको छ, मलाई खोज्दै खोज्दै रुँदै खोज्दै हिँड्नु भएको छ। बाले माया गर्ने कि धेरै अलिकति जे जे भए पनि यो छोरी चाहिँ अलिक सरल खालको छ, उसले बुझ्न सक्दैन, यो छोरी कस्तो हो बुझ्न सक्दिनँ, तर उसको रहनसहन राम्रो छ, सरल खालको छ भन्ने झगडा भयो।
ए पछि बुवा आमाको पनि झगडा भयो।
अनि बुवा र दाई एकातिर भयो, बा आमा र दाई एकातिर भयो, बुवा अर्कोतिर भयो। त्यसपछि बुवा पनि घरबाट निस्किनु भयो, हराउनु भयो नि त बुवा पनि। अनि एकैचोटि मैले इलाम जेलमा परेँ म। इलाम जेलमा चाहिँ नि बौडल नआउँदै इलाम जेलमा परेपछि अनि अनेमसङ्घको कामको सिलसिलामा गएको थिएँ म। म झापामै बस्थेँ नि त, झापाको काम अनेमसङ्घको म केन्द्रीय सदस्य थिएँ, मेची सिँगै मेची अञ्चलको काम हेर्नु पर्थ्यो। अनि ठ्याक्कै चाहिँ नि इलाम जेलमा परेपछि मलाई परिचय चाहिएको थियो, किन मैले अरू परिचय दिन सक्दिनँ थिएँ, साथीभाइलाई चाहिँ नि त्यसमा दिने कुरा भएन, अनि साथीभाइको पनि दिने कुरा भएन।
श्रीमानको पनि दिने कुरा भएन, अरूको पनि दिने कुरा भएन, बुवाको दिनु पर्यो।
अनि अब इलाममा जस्तो ठाउँमा पक्राउ परेको छ होइन, तर मैले ढाँटेँ, म अष्टलक्ष्मी भनेर चिनाइनँ मैले, म मिना श्रेष्ठ हुँ भनेर भने, म चाहिँ माई पोखरी हेर्न आएको भनेर भने होइन, म चाहिँ काठमाडौँको झोछेको मान्छे भनेर भने। झापाको चाहिँ सँगै साथीहरू पनि पर्नु भएको थियो, इलामको र झापाको, उहाँहरू मेरो साथीहरू हो, हामी सबै मिलेर इलाम माई पोखरी उदुल्न आएको भनेर भने। तर त्यो बेला अब ढाँट्न त बेसरी ढाँट्यौँ हामीले। त्यो बेला मेरो नै हस्तलिखित चाहिँ सम्पूर्ण यो माइनटहरू परेको थियो, मतलब नोटबुकहरू परेको थियो।
ए
त्यसैले मलाई चाहिँ झन्डै 37 दिनसम्म यातना दियो, 37 दिन पुरै कस्टडीमा, पुरै अब सिस्नो पानी लगाउनेदेखि लिएर अब त्यो चरम नि त्यो दिनको त कतिपटक लेख्न लाउने नि पुरै, किन भन्दाखेरि त्यो अक्षर चाहिँ मिलोस् भनेर।
जेलमा
अनि मैले भने म चाहिँ एकदम घरेलु महिला हो, यो हातले लेख्नै जान्दिनँ, म पढे लेखेको पनि धेरै छैन, म देब्रे हात मात्रै चलाउँछु भनेर बयान दिएँ।
है।
अनि देब्रे हातले भए पनि लेख्न लाउँथ्यो कि।
त्यसो गर्थ्यो। अनि पुरै पुरै भाटा
46 साल पछाडि चाहिँ त्यसो परिवार यहाँ काठमाडौँ बस्नुभयो डेरामा।
डेरामा बस्यो, डेरामा बस्यो, डेरा काठमाडौँको भेडासिङमा डेरा लिएर बस्यो। अनि पछि चाहिँ नि मेरो काकाको छोराले चाहिँ नि दिदी किन त्यसरी बस्ने, अब एउटा कोठा खाली गरिदिन्छौँ, हाम्रै घरमा आएर बस्नु न भनेर भन्यो भाइले। अनि त्यहाँ गएर बस्यो। अनि तर चाहिँ नि धेरै अब गाह्रो भयो त्यो चलाउने।
छोराछोरीको गुनासो अहिले हुने गरेको छ कि छैन कि हामीले बाउ भन्न राम्रोसँग पाइएन, आमा भन्न पाइएन, सँगै बस्न पाइएन भन्ने
अब छोराछोरीको पीडा होइन, अहिले त अब छोराछोरी त धेरै बुझ्ने भइसक्यो, धेरै बुझ्ने नै छ होइन। अब आमा बाउको राजनीतिप्रति छोराछोरी चाहिँ नि इज्जत, मतलब अब जुन नैतिकता राखेर इज्जत राखेर हामीले काम गरेका छौँ नि, सबैले त तिम्रो आमा बाउ राम्रो छ भन्छ नि, त्यसैमा उनीहरूको चाहिँ गर्व छ है छोराछोरीको। तर छोराछोरीले चाहिँ नि धेरै छोराछोरीको मानसिकतै बिग्रियो, मानसिकतै बिग्रियो।
है
ए औषधि गर्नु पर्यो, धेरै धेरै दुःख भयो, धेरै दुःख भयो।
हो र?
छोराछोरी त अब भनौँ न उनीहरूले यति दुःख पाए नि भनेर साध्य पनि छैन होइन। अब एक त बहुदल आइसकेपछि मात्रै भेटेको, आमा बाउ त भन्नै पाएन नि, मेरो यो आमा भनेर चिन्न पनि पाएन, यो बुवा भनेर चिन्न पनि पाएन। अनि उनीहरूले चाहिँ अब यो त्यो बेला खान मन लागेको कुरा खान पनि पाएन, यहाँ कतिखेर अब निन्द्रा लाग्ने, कतिखेर दिसा पिसाब लाग्ने, कसलाई भन्ने, फेरिएको छ घर, फेरिया छ, छोरीको त त्यही हालत भयो नि त।
अनाथ जस्तो जिन्दगी,
होइन परिवार अब उहाँलाई हेरविचार गर्ने परिवार त थियो नि त, परिवार भए पनि आमा थिएन, हेरविचार गर्ने परिवार थियो, राम्रै पनि माया गरेको थियो होइन।
तैपनि बाउ त थिएनन्, आमा त थिएनन्।
जे होस् अब ज्योतिको अष्टकमलको चाहिँ उहाँले पनि अष्टलक्ष्मी भनेर चिनाएको थिएन, ज्योति भनेरै चिन्थ्यो नि त। ज्योति कमरेडको छोराछोरी, अब श्याम कमरेडको छोराछोरी भनेर चाहिँ राम्रै माया पनि गरेको थियो, हेरविचार पनि गरेको थियो। तर उनीहरूलाई आमा बाबा अब त्यो छोडेर अब त्यो गइसकेपछि त त्यो पीडा त हुँदो रहेछ नि त। अहिलेसम्म पनि त्यो झल्किन्छ।
छोराछोरीहरू के गर्छन् अहिले?
अहिले अब छोरी पनि छोरा पनि, भर्खर छोराको बिहा गरेँ, छोराले पढ्न सकेन, आँखा बिग्रियो धेरै। अब त्यो पनि वास्ता भएन हामीलाई कि। अब त्यो दौरानमा चाहिँ नि पछि चाहिँ नि आमा मैले त यो आँखाबाट देख्दै देख्दिनँ भनेपछि पो जचाउन जाँदाखेरि आँखा त झन्डै बिग्रिसक्यो अवस्था, किन भन्दा लामो अब त्यस्तै भयो नि त। अनि छोरी पनि अब अहिले पढ्दैछन् होइन, बिहा भइसकेको छ, अब उनीहरूको आफ्नै ढङ्गले छन्।
छोराले कतिसम्म पढे?
अहिले ऊ ब्याचलरसम्म पढेर छोडेको छ। पढ्न गाह्रो भयो, पढाउनु पनि गाह्रो भयो, किन रेखदेखमै पुगेन नि त, रेखदेखै पुगेन नि त।
तपाईँहरूको अहिले घर छ कि छैन काठमाडौँमा?
घर छ इचङ्गो जो नागार्जुन नगरपालिकामा छ, त्यो घर चाहिँ नि बुवाले बकस दिएको मलाई। किन भन्दाखेरि अब पछि चाहिँ नि अब मैले भने नि बहुदल आइसकेपछि मैले बुवालाई खोजेँ।
पछि
बुवा एउटा सानो कोठाभित्र एकदम दुःखपूर्ण जीवनले बाँचिराख्नु भएको पाएँ। मैले बुवालाई त्यसरी बस्ने होइन, बहुदल आयो बुवा, बहुदल आइसक्यो, अब खुसी हुनुपर्छ तपाईँ, म फर्किसकेको छु, तपाईँ मेरो घरमा मसँगै बस्नुपर्छ भनेर डेरा खोजेँ मैले। अलि बुवालाई पनि राख्ने गरी डेरा अलिकति फ्ल्याट खोजेँ। त्यसपछि बुवालाई ल्याएँ। दिदीबहिनीहरू सबै बेपत्ता थियो, कहाँ थियो थाहा छैन। दिदीबहिनीलाई सबैलाई खोजेँ मैले, जम्मै दिदीबहिनीलाई खोजेर दिदीबहिनी साथ लिएँ, दाजुभाइलाई खोजेँ, आमालाई खोजेँ, सबैलाई खोजेर पछि चाहिँ नि फेरि फेरि सबैलाई मिलाइदिएँ मैले। सबैलाई चाहिँ अब बहुदल आयो, अब हाम्रो परिवार खुसी हुनुपर्छ, हिजोको सबै कुरा बिर्स्यौँ, अब कसले के गर्यो बिर्स्यौँ, त्यो सबै त्यागेर अब बहुदल आयो, हामी खुसी भएर बस्नुपर्छ भनेर पछि आमा बुवालाई पनि मिलाएँ।
तपाईँ 46 पछि अहिलेसम्म आउँदा सरकारी पदहरूमा कतिचोटि पुग्नुभयो?
त्यस्तो सरकारी पद भनेर म गएको छैन। एकचोटि चाहिँ नि यो लुम्बिनी विकास कोषको पहिला पहिला नै लुम्बिनी विकास कोषको एकचोटि सदस्य भएको थियो। त्यसपछि त बहुदल आउने बित्तिकै राष्ट्रिय सभाको सदस्य भएँ, 2 वर्षमा परेको थिएँ। अनि त्यसपछि 56 सालमा मैले चुनाव लडेँ काठमाडौँ, त्यो बेला 6 नम्बर, त्यहाँबाट चाहिँ निर्वाचित भएँ, सांसद भएँ प्रतिनिधि सभाको। त्यसपछि अब संविधान सभामा, अस्ति संविधान सभामा अब हारेँ पनि फेरि पनि जितेँ होइन, त्यो भइयो। अब दुईचोटि मन्त्री भएँ होइन, महिला बालबालिका मन्त्री र उद्योग मन्त्री दुईचोटि भएछु।
पछिल्लो समयमा पनि मन्त्री बन्ने अफर आएको थियो तपाईँलाई?
मलाई चाहिँ नि मैले चाहिँ पुगेन भनेर भने, किन भन्दाखेरि मेरो प्रष्ट मान्यता भनेको चाहिँ एउटै मान्छेले अवसर धेरैचोटि लिइरहँदाखेरि त्याग गर्ने, योगदान गर्ने, निष्ठापूर्वक लाग्ने, सङ्घर्ष गर्ने धेरै पङ्क्ति छ, हाम्रो ठुलो पङ्क्ति छ।
मन्त्री बन्दा पैसा कतिको कमाउनु भयो कि कमाइएन, के भयो?
म पैसा कमाउनेतिर भन्दा पनि मेरो आदर्श भनेको मेरो मैले सिकेको, मैले कम्युनिस्ट पार्टीमा लागेर सिकेको आदर्श पनि सरल जीवन उच्च विचारै हो। र मेरो बुवाले पनि, मेरो बुवा अत्यन्तै धनी हो होइन, प्रशस्त सम्पत्ति भएको मान्छे हो, तर ऊ कहिले कहिले पनि बुवा चाहिँ गाडी चढेर हिँड्नुहुन्न थियो, छुट्टै गाडी पनि थिएन, एउटा घर बाहेक दुईवटा घर जोड्नु भएन। र मलाई के सिकाउनु भएको भन्दाखेरि तिमीहरू दायाँ बायाँ नगर, इज्जत ठुलो, इज्जत ठुलो छ, पैसा ठुलो होइन, तिमीहरू मन्त्री भयो भनेर इज्जत फ्याँक्ने काम नगर भनेर बुवाले पनि बारम्बार हामीलाई कचकचाइराख्नुहुन्थ्यो।
नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ तपाईँ अहिले, अध्यक्ष पछिको अर्को महत्त्वपूर्ण पद
हजुर, यो अस्तिको 8औं महाधिवेशनबाट उपाध्यक्ष भएँ, अहिले पनि छु र अहिले म यो प्रदेशको चाहिँ संयोजक पनि हो।
अहिले पनि हुनुहुन्छ भनौँ
यो 3 नम्बर प्रदेशको पार्टीको जिम्मेवारी, विभिन्न जिम्मेवारी वहन गर्दै अहिले चाहिँ म यो प्रदेशलाई चाहिँ हेर्ने सिङ्गो पार्टीको तर्फबाट जिम्मेवारी लिइरहेको छु र यो प्रदेशलाई राम्रो बनाउने काम पनि गरिरहेको छु।
प्रदेश नम्बर 3 को। प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा चुनावभन्दा अघिदेखि तपाईँको चर्चा थियो, तपाईँ हुनु भएन। तपाईँले यति धेरै त्यागका कुरा गर्नुभयो, घरमा पाएका यातनाका कुरा गर्नुभयो, त्यति बेला गरेका भूमिगत जीवनका सङ्घर्षका कुरा गर्नुभयो, रातभरि रातभरि हिँड्दा चाहिँ पैतालाबाट रगत बगेका कुरा गर्नुभयो, छोराछोरी नचिनेका कुरा गर्नुभयो, डेराको जिन्दगीका कुरा गर्नुभयो, धनी बाउकी गरिब छोरी हुनुभयो, यी सबै हुनुभयो। प्रदेश नम्बर 3 को मुख्यमन्त्री बन्न सक्नु भएन तपाईँ, किन?
अब यसमा मैले पनि यसको जवाफ चाहिँ नि नेताहरूसँगै मागेको छु। म यो कारणले 28 सालदेखि लागेँ, उपाध्यक्ष छु, प्रदेश संयोजक छु, स्थानीय निकाय र प्रदेश प्रतिनिधि सभामा चाहिँ नि मैले बहुमत ल्याएको छु, यो प्रदेशलाई राम्रो बहुमत दिलाएको छु। आज म मुख्यमन्त्री हुन सकिनँ। मुख्यमन्त्री हुने नहुने ठुलो कुरा होइन होला, तर म प्रतिनिधि सभामा लडिनँ भने मैले मन्त्री पनि चाहिँ अब खान्न भनेर भनिसकेकै हो। तर यो मुख्यमन्त्री भनेको प्रदेशको पहिलोचोटि सङ्घीयतामा हामी गइराखेको अवस्थामा र सङ्घीय अभ्यास गरिराखेको अवस्थामा त्यो पनि साथीहरूकै चाहिँ कारणले म प्रदेशको सचिवालयमा छलफल भइरहँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ मुख्यमन्त्री भएर काम गर्नु पर्यो। हाम्रो काशीनाथ अधिकारी सहसंयोजक, काशीनाथ अधिकारी यो प्रदेशको सहसंयोजक, उहाँले प्रस्ताव राख्नुभयो मलाई, म बिदा लिन्छु भन्दाखेरि तपाईँ बिदा लिने बेला भएको छैन, 64 वर्ष मात्रै पुग्नुभयो, 5 वर्ष तपाईँले काम गर्नुहोस्, दुःख गर्नुहोस्, यो प्रदेश सम्हालिदिनुहोस्, मुख्यमन्त्री बनिदिनुहोस् र तपाईँ प्रदेशमा जानुहोस्, प्रतिनिधि सभामा होइन, हामी साथ दिन्छौँ, यो प्रदेश हामीले बनाउनुपर्छ भनेर भन्नुभयो। मलाई चाहिँ नि अब थप चाहिँ नि ठिकै होला नि भनेर लाग्यो। त्यसपछि त्यही ढङ्गले प्रस्ताव गयो होइन, टिकट पनि भयो, जितेर पनि आइयो, जनताले विश्वास गर्यो, मलाई जितायो, तर म मुख्यमन्त्री बन्न सकिनँ।
किन त?
मैले के भने अब मैले चाहिँ नि अध्यक्षसँग अस्ति थायी कमिटीमा पनि गुनासो गरेँ, किन मलाई जवाफ चाहियो, मैले यही भनेको छु, मलाई के जवाफ दिने, मैले जवाफ चाहियो कि म चाहिँ म बेइमानी काम गरेँ कि, मैले चाहिँ नि प्रदेशको इज्जत राखिनँ कि, मैले चाहिँ त्याग योगदानको गरिनँ कि, के हो यो भनेर भनेपछि अब गल्ती भयो, महसुस गर्यो, अब गर्नु पर्थ्यो भन्ने कुराहरू भयो।
के भन्नुभयो त उहाँहरूले?
अब निर्वाचनमा मुख्यतः उहाँको कुरा भनेको अब लोकतन्त्रमा विश्वास गर्ने भइसकेपछि निर्वाचनबाट तपाईँ दलको नेता बन्नुहोस् भनेको थिएँ होइन, र निर्वाचनमा गइरहँदाखेरि तपाईँ पराजित हुनुभयो। पराजित भइसकेपछि धेरै कुरा गरेर फाइदा छैन नि भन्नुभयो। तर मैले भने मलाई गुटले हराएको, तपाईँहरूकै गुटले हराएको, तपाईँकै गुटले। यदि निर्वाचन यो लोकतान्त्रिक प्रणाली विधिलाई हामी सबैले इमान्दारीपूर्वक मानेको भए दलको नेतामा म सरक्कै चुनिन्थेँ, सजिलै चुनिन्थेँ। किन मैले त्यो सबै कुराहरू वातावरण देखाएको थिएँ।
तपाईँ निर्मम शिकार हुनुभयो।
मलाई त्यस्तै लाग्यो, अहिले त्यस्तै लाग्यो। त्यसैले चाहिँ मैले सोचेँ म माथिको यो निर्मम प्रहार भनेको एउटा इमान्दारीपूर्वक लाग्ने सबैमाथिको प्रहार हो। आफ्नो जीवनलाई सङ्घर्षमा होइन होमिँदै चाहिँ नि पार्टी बनाउँछु भनेर लाग्ने तमाम चाहिँ नि योद्धाहरूमाथिको प्रहार हो भन्ने मैले लागेको छ। त्याग निष्ठाको चाहिँ माथि प्रहार हो भनेर मैले बुझेको छु। किन मैले ठुलो कुरा, मैले राष्ट्रपति मागिनँ नि त, मैले प्रधानमन्त्री पनि मागिनँ।
आज
एउटा मुख्यमन्त्री संहितामा गइरहँदाखेरि पहिलोचोटि अभ्यास गरिरहँदाखेरि सातवटै प्रदेशमा पनि कोही पनि महिला नआउने स्थितिमा एउटा उपाध्यक्ष म हाँक्न सक्छु, मसँग भिजन छ, योजना पनि तयार गरेको थिएँ मैले।
यो प्रदेशलाई कस्तो समृद्धि बनाउने, कसरी अगाडि बढाउने भनेर। अनि त्यति अब भइसकेपछि त मैले भने नि मेरो राम्रो थियो, सबैले मलाई चाहिँ नि तपाईँ चाहिँ नि अब हाम्रो अहिले मुख्यमन्त्री बन्नुभएको होइन डोरमणि कौणले पनि भन्नुभयो तपाईँ आइसकेपछि अब हामीहरू दाबी रहन्न, कसैले दाबी पनि गर्नु हुँदैन र तपाईँलाई साथ दिने हो, तपाईँलाई साथ दिने, तपाईँको टिममा बसेर हामीले काम गर्ने भनेर हामी दुईजना त सहजै कुरा गरेका थियौँ नि।
एकाएक फेरियो,
तर एकाएक कहाँबाट आयो त्यो मैले बुझिनँ कि। त्यसो भएको हुनाले मैले भन्छु विधिबाट नचलिसकेपछि पार्टी, विचारबाट पार्टी विचलित भइसकेपछि, संस्कार राजनीतिक संस्कारबाट पार्टी च्युत भइसकेपछि गुटबन्दी हुँदो रहेछ, निर्मम हुँदो रहेछ। राजनीति भनेको अब गुटबन्दीको शिकार निर्मम त्यो इमान्दारी मान्छेहरू मात्रै नै हुँदो रहेछ। मैले अहिले अनुभव त्यही गरेँ। अहिले
नरमाइलो अनुभूति भयो।
अब नरमाइलो त मलाई त भएकै छ होइन। अब मैले चाहिँ अब त्यो कस्तो भयो भनेर म आफै पनि अचम्म मानिरहेको छु, नरमाइलो भएको छ। तर मलाई भन्दा पनि म जस्तो धेरैजना इमान्दार कार्यकर्ताहरू, त्यागी कार्यकर्ताहरूलाई भएको छ। त्यो पीडा चाहिँ नि म अहिले अभिव्यक्ति भइरहेको छ, विभिन्न फोन आउँछ, मैले उहाँहरूलाई निराश नहुनुहोस् भनेको छु, नआत्तिनुहोस् भनेको छु, किन यतिमै सबै कुराहरू सिद्धिन्न। गुटबन्दीको विरुद्ध दह्रो ढङ्गले जाने हो। मैले भनेको छु, कमरेड पुष्पलालले भन्नुभएको छ, विधि सिद्धान्तबाट च्युत भएपछि गुटबन्दी भएपछि यस्तै हुन्छ। त्यसैले गुटबन्दी गर्नु हुँदैन, विचार सिद्धान्त नीतिबाट चल्नुपर्छ पार्टी। यो नचल्दाखेरि त अब मेरो मान्छे मैले टिकट दिइरहँदाखेरि पनि जगदीशजी टिकट दिएर मै हो नि त प्रस्तावक, प्रदेशको टिकट दिइरहँदाखेरि मैले गुटबन्दीपूर्ण आँखाले हेरिनँ। त्यस्तो हेरे भए त म त त्यो जितिहाल्थेँ नि, तर हेरिनँ। मैले सबैलाई समेटेँ, त्यहाँ उहाँहरूको योगदानलाई समेटेँ होइन, भूमिकालाई समेटेँ। सबै चाहिन्छ, यो काठमाडौँ जित्नुपर्छ, यो प्रदेश जित्नुपर्छ, पार्टी बलियो हुनु पर्यो, नेताहरू जित्नुपर्छ भनेर नेताहरूले भने भनेको मान्छेलाई टिकट पाएको छ। नेता प्रतिनिधि सभामा उठ्ने नेताहरूलाई प्रदेश सभामा जे जे नाम भन्नुभयो नि उहाँले दायाँ बायाँ नगरिकन टिकट पाउनु भएको छ। उहाँले मलाई साथ दिनु भएन नि त अहिले। भनेपछि मैले भने होइन,
किन साथ दिनु भएन त? आखिर भोट हाल्ने त तिनै साथी हुन् जसलाई तपाईँले टिकट दिनुभएको थियो।
त्यो भनेको मैले भने नि आज प्रश्न उठिएको छ, तपाईँ नेवार भएर नेवारले भोट हालेन भन्नुहुन्छ, तपाईँ महिला भएर महिलाले भोट हालेन भन्नुहुन्छ। मैले नेवार र महिलाको आँखाले हेरिनँ। अहिले मैले हेर्दैछु पार्टीभित्रको गुटबन्दीको, पार्टीभित्रको गुटबन्दी भएको छ।
त्यही त, जसलाई तपाईँले टिकट दिनुभयो नि चुनावमा उठ्नको लागि, तिनैले तपाईँलाई भोट हालेनन्।
त्यो गुटबन्दी भने नि हालेन। आज सबैले नभनौँ, जति मत आएको छ नि 24 मत होइन, त्यो मत त चाहिँ नि अब
जे होस् जिताए डोडमणि पौडेललाई।
जितायो। त्यो चाहिँ नि किन भयो त भन्दाखेरि त्यहाँनिर मैले अघि भने नि लोकतान्त्रिक विधि अपनाउने, लोकतान्त्रिक चाहिँ नि प्रणाली अपनाउने, तर मान्छे थुन्न पाइन्छ त? होटल होटलमा मान्छे थुनेको छ। अघिल्लो दिन भोलिपल्ट निर्वाचन हाम्रो दलको नेता छन् नि, अनि अघिल्लो दिन सबलाई चाहिँ लगेर चाहिँ होटल होटलमा राखिदिएको छ। अनि अर्को भनेको आदेश दिएको छ, फोन गरेको छ, खबरदार फलानलाई नजिताउनु फलानलाई जिताउनु भनेर। अनि त्यो लोकतन्त्र हो त?
केपी ओलीले नै मुख्य धोका दिनुभयो तपाईँलाई हो।
अब मलाई त त्यस्तै लाग्छ, किन भन्दाखेरि उहाँ त पार्टी आदरणीय नेता हो नि त, मेरो आदरणीय नेता हो नि त। उहाँले त मलाई लाग्छ सबै मेरो कामको कुरा पनि थाहा छ, म कस्तो मान्छे पनि थाहा छ, मेरो शैली पनि थाहा छ, मेरो काम गराइ पनि थाहा छ, सबै थाहा छ नि त। यति साह्रो मलाई अविश्वास उहाँले गर्नु होला भन्ने त मलाई यति पनि लागेन, तर हुँदो रहेछ, यस्तै भयो। त्यो भनेको चाहिँ म गुटबन्दीको शिकारै भएँ। किन भेला गर्नु पर्यो, अलग अलग भेला किन गर्नु पर्यो, फोन किन हान्नु पर्यो फलानलाई नदेऊ भनेर, अनि मान्छे किन थुन्नु पर्यो? यदि लोकतन्त्र हो भने, लोकतान्त्रिक संस्कारलाई हामीले मान्ने हो भने, विधिलाई मान्ने हो भने त सडकको सम्पूर्ण केही पनि नगरेको छोडिदिया भए नि। सर्वसम्मत सबैको त मैले भन्दिनँ, तर म जित्थेँ, राम्रै ढङ्गले जित्थेँ। त्यति चाहिँ नि मलाई चाहिँ नि समर्थन पाएको थिएँ, मलाई आश्वासन दिएको थियो, मलाई तपाईँ हुनुपर्छ, तपाईँ मुख्यमन्त्री हुनुपर्छ, तपाईँले चाहिँ हाँक्नुपर्छ भनेर सबैले भन्नुभएको थियो।
अब तपाईँ के गर्नुहुन्छ?
म अहिले प्रदेश प्रमुख छु, पार्टीको जिम्मेवारी त छ नि मेरो, होइन? प्रदेश प्रमुख छु, पार्टीको जिम्मेवारी छ। यो प्रदेशलाई राजनीतिक वैचारिक रूपबाट पार्टीलाई बलियो बनाउने काममा मेरै जिम्मेवारी छ, मेरै नेतृत्व हुन्छ, म त्यो रङले लाग्छु। अर्को भनेको चाहिँ नि अब राजनीति पार्टीले चाहिँ नि राजनीतिक कुरा मात्रै गरेर पुग्दैन, अब राजनीतिक गफ मात्रै गरेर हुँदैन, अब यो प्रदेशलाई समृद्धि बनाउने, विकास गर्ने, होइन, उन्नत गर्ने, प्रगति गर्ने, यो सम्पूर्ण काम पनि पार्टीको जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले अहिले हामीले
अब तपाईँले चाहिँ पछिल्लो समयमा अलिकति तपाईँको अभिव्यक्ति आयो, अब मैले पनि हेर्नुपर्ने हुन्छ डोरमणिले कसरी काम गर्नुहुन्छ भन्ने खालको तपाईँको अभिव्यक्तिहरू बाहिर आए।
डोरमणिसँग मिलेर सँगै अगाडि बढ्ने अवस्था छ अथवा तपाईँ मुख्यमन्त्रीसँगको सम्बन्ध तपाईँको के हुन्छ, कस्तो हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब डोरमणिसँग मेरो कुनै पनि विमति छैन। उहाँ अहिले ज्येष्ठ सदस्य हुनुहुन्छ, ठिक छ, पार्टीको नेतृत्व तहमा नपुगे पनि अहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, ज्येष्ठ सदस्य हुनुहुन्छ। ज्येष्ठ सदस्य मुख्यमन्त्रीको हिसाबले उहाँको काममा मैले सहयोग गर्नैपर्छ। प्रष्ट कुरा, मेरो म त्यस्तो निर्मम हुँदिनँ, म निषेधको राजनीति म जिन्दगीमा गरे पनि छैन, गर्दिनँ पनि। त्यसो भएको हुनाले चाहिँ नि जिम्मेवारी तहमा आइसकेपछि मैले अस्ति चाहिँ नि म पराजित भइसकेपछि उहाँ जितिसकेपछि बकाइदा त्यहीँको त्यहीँ हात मिलाएँ होइन, बधाई दिएँ मैले। त्यसपछि उहाँ अब प्रतिनिधि सभामा कहिले पनि नपुग्नु भएको होइन, अनुभव त थिएन नि त, एउटा मेयर भएर अनुभव पनि लिनुभएको। अनि अष्टजी मलाई त अनुभव पनि छैन, के गर्ने भन्नुभयो, नआत्तिनुहोस्, म जानेको कुरा म सिकाउँछु भनेर कतिपय कुराहरू चाहिँ यसो गर्ने यसो गर्ने यसो गरेपछि काम राम्रो हुन्छ होइन, सजिलो हुन्छ तपाईँलाई भनेर पनि गरेँ। अब अस्ति पनि त नि तरिकाहरू सिकाइदिएँ होइन। त्यो मनीप्रतिको मेरो कुनै पनि चाहिँ नि त्यो प्रतिक्रिया होइन, नेगेटिभ होइन।
मुख्यमन्त्रीसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ त?
सहकारी त उहाँले मसँग गर्नैपर्छ, मैले पनि उहाँसँग गर्नैपर्छ। मैले भने नि उहाँ मुख्यमन्त्री, म प्रदेश प्रमुख होइन त। अनि उहाँ हामीसँग प्रदेश प्रमुखको हिसाबले हाम्रो पनि पार्टीको खाका छ, पार्टीको योजना छ कि भिजन छ, त्यो भिजन त उहाँले लिएरै काम गर्नु पऱ्यो नि त। उहाँको व्यक्तिगत धारणाले त हुँदैन, सोचले त हुँदैन होइन। पार्टीले डोर्याउने हो नि त। मुख्यमन्त्री हुनुभयो, सरकारमा हुनुभयो, उहाँ सरकार हो, तर सरकारलाई चलाउने त फेरि यही कमिटीले हो नि त। यही कमिटी प्रदेश कमिटीले नै चलाउनुपर्छ। प्रदेश कमिटीबाटै चाहिँ नि उहाँ त्यो नेतृत्वबाटै चाहिँ उहाँ चल्नुपर्छ, त्यो भिजन लिएरै चल्नुपर्छ होइन, ल संयोजन गरेरै चल्नुपर्छ। त्यसो भए त्यो हिसाबमा चाहिँ नि मैले उहाँलाई सधैँभरि साथ दिन तयार छु। किन अब एउटा भनौँ पराजित भयो भन्दैमा चाहिँ नि प्रदेशै विकास नगर्ने, प्रदेशमै समृद्धिको बाटो नलाने होइन त, र सरकारलाई प्रभावकारी ढङ्गले काम नगराउने त्यो कुरा त हुन सक्दैन नि त फेरि।
अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। 2028 सालदेखि राजनीतिक यात्रा तपाईँको सुरु गर्नुभयो, धेरै आरोह अवरोह तपाईँको जीवनमा रह्यो। सबै हिसाबले तपाईँले सोचे जस्तो, कल्पना गरे जस्तो मुलुकमा परिवर्तन आयो, भयो? 46 वर्षपछि आजको दिनमा आउँदा के लाग्छ?
अब मुलुकले परिवर्तन राजनीतिक हिसाबले ठुलो कोल्टी मारेको छ होइन, ठुलो परिवर्तन आएको छ। किन भन्दाखेरि हामी हिजो राजनीति गर्दाखेरि निरङ्कुशता, अत्याचार थियो होइन, र अब एकतन्त्र व्यवस्था थियो, जनताको हक अधिकार तमाम खालको सम्पूर्ण खोसिएको अवस्था थियो। त्यो स्थितिबाट हामी परिवर्तन भएको छौँ। त्यो फेरिसक्यो, व्यवस्था परिवर्तन भइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो। त्यो ठुलो परिवर्तन हो, राजनीतिक हिसाबले अत्यन्तै ठुलो होइन फड्को मारेको छ। अर्को भनेको हामीले संविधान निर्माण गऱ्यौँ होइन, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, गणतान्त्रिक संविधान निर्माण गऱ्यौँ, सम्पूर्ण हक अधिकार सुरक्षित गऱ्यौँ, देश सङ्घीयतामा गइसकेको छ, देश समावेशीको हिसाबमा अगाडि बढेको, समानुपातिक समावेशी अगाडि बढिसकेको छ होइन। हिजोको जस्तो जनताको हक बोल्ने लेख्ने सभा सङ्गठनको हकबाट अब वञ्चित छैन। जनताले यो मुलुकलाई बनाउने जनता सार्वभौम नेपाली जनता भइसकेको अवस्था छ। यो भनेको अत्यन्तै ठुलो फड्को हो, अत्यन्तै राजनीतिक हिसाबले चाहिँ महत्त्व छ भन्ने चाहिँ मैले ठान्दछु। अर्को भनेको संविधानले जुन लक्ष्य लियो नि समाजवाद, अब समाजवादको लक्ष्य लिएर चाहिँ नि अगाडि बढ्नै पर्छ होइन। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने, डह्रो ढङ्गले संविधानलाई आत्मसात गर्ने, कार्यान्वयन गर्ने कुराहरूमा दलहरूको नेतृत्व अत्यन्तै सक्षम हुनुपर्छ, अत्यन्तै कुशल हुनुपर्छ, एकताबद्ध पनि हुनुपर्छ। र तर के त भन्दाखेरि दलहरूमा रहेको हिजो सामन्ती व्यवस्थालाई अन्त्य गऱ्यौँ, सामन्ती सोचहरूलाई अन्त्य गऱ्यौँ, सामन्ती नेतृत्वलाई अन्त्य गऱ्यौँ भनिरहँदाखेरि अब दलहरूभित्र, दलको नेताभित्र सामन्ती चिन्तनहरू राख्नु हुँदैन, एकतन्त्रीय खालको चाहिँ चिन्तनहरू राख्नु हुँदैन, निरङ्कुश खालको चिन्तन राख्नु हुँदैन। अत्यन्तै लोकतान्त्रिक सोचहरू होइन, अत्यन्तै जनमुखी सोचहरू, जनताको सेवा, देशको हितमा समर्पित भएर चाहिँ लाग्ने त्यो सोच विकास हुनुपर्छ, त्यो ढङ्गले नेतृत्व गर्नुपर्छ। तर अहिले पनि म हेर्छु दलभित्र पितृसत्ता छ, दलभित्र सामन्ती चिन्तन छ, दलभर एकपक्षीय विचारहरू छन् होइन, सङ्कीर्ण विचारहरू छन्। त्यसले चाहिँ नि मुलुकलाई हाँक्न गाह्रो हुन्छ भन्छु म। सबैलाई समेटेर कि सबैलाई समेट्नु पऱ्यो नि त, सबैलाई समेटेर चाहिँ नि मुलुकलाई हाँक्नु पऱ्यो, फराकिलो सोच राखेर चाहिँ नेतृत्व गर्नु पऱ्यो। त्यो गर्नुको लागि पहिलो कुरा त आफै रूपान्तरित हुने कसरी, आफ्नो सोचमा रूपान्तरित गर्ने कसरी, शैलीमा रूपान्तरित गर्ने कसरी हो। लामो समय हामी सामन्ती व्यवस्थामा बस्यौँ, झझल्को हुन्छ त्यो होइन, एकैचोटि मेटिन सक्न होला, तर हामी त भने नि समाज परिवर्तन गर्छु, यो देशलाई उनीहरू विकास गर्छु भनेर अब आइसक्यो नि त, जिम्मेवारी काँधमा आइसक्यो नि।
त्यो अवस्थामा अब आफूलाई रूपान्तरित गर्ने कि नगर्ने, आफूलाई चाहिँ फराकिलो सोच राख्ने कि नराख्ने, सबैलाई चाहिँ होइन लिएर चाहिँ हिँड्न सक्ने त्यो फराकिलो नेतृत्व गर्ने कि नगर्ने,
यो नेतृत्वले सोच्न जरुरी छ।
यो महत्त्वपूर्ण कुरा हो।
अष्टलक्ष्मी कमरेड, यहाँसम्म आइदिनु भयो, यहाँसँग कुरा गर्न पाइयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।